सुशीला कार्की सरकारको निर्णयले रवि लामिछानेलाई ठूलो राहत, गम्भीर अभियोग फिर्तासँगै सांसद र प्रधानमन्त्री बन्ने बाटो खुल्ला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको राजनीतिक र कानूनी यात्रामा निर्णायक मोड आएको छ। रूपन्देही जिल्ला अदालतको आदेशबाट थुनामुक्त भएको एक महिना नबित्दै सरकारका तर्फबाट उनी विरुद्ध लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने प्रक्रिया अघि बढाइएको छ। महान्यायाधिवक्ताको कार्यालयले चारवटा जिल्ला अदालतमा अभियोग संशोधनको निवेदन दिने निर्णय गरेसँगै लामिछानेलाई सार्वजनिक पद धारण गर्ने कानूनी अवरोध हट्ने सम्भावना बलियो बनेको छ। बुधबार महान्यायाधिवक्ताको कार्यालयले सार्वजनिक गरेको निर्णयअनुसार कास्की, काठमाडौँ, रूपन्देही र पर्सा जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध दायर गरिएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग फिर्ता लिने गरी फौजदारी कार्यविधि संहिता 2074को दफा 26 बमोजिम अभियोग संशोधनको स्वीकृति दिइएको छ। चितवन जिल्ला अदालतमा भने सहकारी ठगी सम्बन्धी मुद्दा मात्र निरन्तर रहनेछ। महान्यायाधिवक्ता सविता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेको हकमा सहकारी ठगी बाहेकका गम्भीर अभियोग कायम नरहने प्रश्न पारिएको छ। कार्यालयका अनुसार यो निर्णय सहकारीका पीडित बचतकर्ताहरूको हक हितलाई प्राथमिकतामा राखेर गरिएको हो। आदेशमा भनिएको छ, सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग जोडिँदा पीडितहरूले मिलापत्र मार्फत रकम फिर्ता पाउने बाटो बन्द भएको देखियो। निर्णयका मुख्य आधारहरूमध्ये पहिलो संसदीय छानबिन समिति 2081को प्रतिवेदनलाई लिएको छ। प्रतिवेदनमा सहकारीबाट रकम गोर्खा मिडिया प्रालीमा ल्याउने प्रक्रियामा रवि लामिछानेको प्रत्यक्ष संलग्नता पुष्टि हुने गरी कागजी प्रमाण नदेखिएको उल्लेख गरिएको छ। रकम कम्पनीमा आएपछि खर्च र परिचालनमा प्रबन्ध निर्देशकको हैसियतमा भूमिका देखिए पनि संगठित रूपमा अपराध गरेको पुष्टि नहुने निष्कर्ष समितिले निकालेको थियो। दोस्रो आधार बचतकर्ताको रकम फिर्ता हो। संगठित अपराध र सम्पत्ति शुद्धिकरण कायम रहे सहकारी ऐन अनुसार मिलापत्र सम्भव नहुने, राज्यले जरिवाना र सम्पत्ति जफतमा प्राथमिकता दिने र त्यसले पीडित सर्वसाधारणलाई थप मर्का पर्ने निष्कर्ष कार्यालयले निकालेको छ। तेस्रो हो, रूपन्देहीको सुप्रिम सहकारीको जाहेरवाला नारायण बहादुर पहराई छेत्रीले दिएको सो घोषणा पनि आधार बनेको छ, जहाँ उनले सुरुको जाहेरीमा लामिछानेको नाम नरहेको र पछि प्रहरीले थप गरेको दावी गरेका थिए। महान्यायाधिवक्ता सविता भण्डारीले भनेकी छिन्, सबैतिरबाट बुझ्दा रवि लामिछाने विरुद्ध पछि थपिएका अभियोगहरू बढी नै देखिए। सबैले समान न्याय पाउनुपर्छ भन्ने सोचका आधारमा यो निर्णय लिइएको हो, तर अन्तिम निर्णय अदालतको हातमा छ। कानुनविदहरूका अनुसार अदालतले अभियोग संशोधन स्वीकार गरे लामिछानेलाई सांसद बन्न मात्र होइन, भविष्यमा प्रधानमन्त्री बन्ने कानुनी बाटो समेत खुल्न सक्छ। वरिष्ठ अधिवक्ता रञ्जित भक्त प्रधानाङ्ग भन्छन्, यो निर्णय बिरलै देखिने खालको हो। अदालतले स्वीकृत गरे ठूलो राहत हुन्छ, तर अस्वीकारको सम्भावना पनि रहन्छ। चुनावको मुखमा आएको निर्णयले रवि लामिछाने र रासोपालाई राजनीतिक रूपमा ठूलो लाभ पुग्ने अनुमान गरिएको छ। अब सबैको ध्यान अदालतको आदेशमा केन्द्रित छ, जहाँबाट यो प्रकरणको अन्तिम दिशा तय हुनेछ।